विदेशमा बसोबास गर्दै गर्दा नेपालको सिम कसरी प्राप्त गर्ने, यो भन्दै गर्दा नेपाल कोही जाँदैछ, म उसँग नेपालबाट सिम मगाउँछु भन्ने दिमागमा प्रायः त्यही आउँछ, किन भन्दा अरू विकल्प छैनन्। तर आज एउटा सजिलो तरिका म यहाँ बताउँदैछु, त्यो तरिका प्रयोग गरेर आजको आजै विदिन अ डे हजुरले नेपालको सिम प्राप्त गर्न सक्नुहुन्छ। विदेशमा कसैले ल्याइदिनु पनि पर्दैन। भिडियो अन्तिमसम्म हेर्नुहोला। विदेशमा हुनुहुन्छ, विदेशमा नेपालको ब्याङ्क खाता खोल्नको लागि वा तपाईँको ई सेवा बनाउनको लागि वा अन्य कुनै प्रयोजनको लागि नेपाली नम्बर चाहिएको छ भने त्यो हजुरले सजिलै प्राप्त गर्न सक्नुहुन्छ। एकै दिनमा कसैले ल्याइदिइराख्नु पनि परेन र एकदम लिगल छ, कुनै प्रकारको गैर कानुनी काम चाहिँ होइन। तर यसमा चाहिँ सिम हजुरको नाममा हुने छैन, हजुरको घर परिवारमध्ये कुनै एकजनाको नाममा हुनेछ सिम। त्यसरी हजुरले अरू आफ्नो घर परिवारको नाममा भएको सिम प्राप्त गर्न सक्नुहुन्छ। विदिन डे कसरी प्राप्त गर्ने अगाडि म हजुरलाई बताउँदैछु। यहाँसम्म हेर्नुभएको छ भने भिडियोलाई लाइक गर्नुहोला। यस्तै कन्टेन्टहरूको लागि हजुरले यो आइडीलाई, यो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। कमेन्ट गर्नुहोला कुन देशबाट हेर्दै हुनुहुन्छ। यदि विदेशमा हुनुहुन्छ र नेपालको सिम चाहिरहनु भएको छ भने हजुरले नेपाल टेलिकमको वा एनसेलको, यहाँनिर चाहिँ दुइटैको सिम पाउँछ, तर मैले एनसेलको ट्राई गरेको छैन, त्यसैले स्योर छैन। एनटिसीको 100% मैले जुन तरिका बताउँदैछु 100% काम गर्छ। म आफैले गरेर प्र्याक्टिकल गरेर सक्सेस भएर मात्र हजुरलाई यो कन्टेन्ट, यो विषयवस्तु प्रस्तुत गर्दैछु। हजुरले घर परिवारमध्ये कुनै एकजनालाई टेलिकममा जान भन्नुहोस् र उहाँलाई एउटा सिम ल्याउन भन्नुहोस्। सिम लिइसकेपछि त्यो सिमलाई ई सिममा कन्भर्ट गर्न लगाउनुहोस्। उहाँले त्यो 50 रुपियाँ एक्स्ट्रा तिरेर फर्म भरेर ई सिम ल्याउनुहुन्छ। ई सिम भनेको एउटा क्युआर कोड सहितको पेपर उहाँलाई दिन्छ। उहाँलाई के भन्नु होला भन्दाखेरि मोबाइलमा सेटअप नगर्नु होला, क्युआर कोड मात्र प्राप्त गरेर लिएर मलाई पठाउनु होला भन्नु। हजुरलाई मेसेन्जरमा वा वाट्सएपमा कुनै माध्यमबाट त्यो क्युआर कोड सहितको पेपरको फोटो खिचेर पठाउन लगाउनुहोस्। त्यति हो। त्यसपछि बाँकी तपाईँले आफ्नो मोबाइलमा गर्ने हो, घर परिवारले गरिदिने काम त्यति नै हो। त्यसपछि हजुरले विदेशमा हुनुहुन्छ, आफ्नो मोबाइलमा त्यो सिमलाई कसरी सेट गर्ने अगाडि म हजुरलाई मेरो मोबाइलको स्क्रिनमा देखाउनेछु। तर त्योभन्दा पहिला हजुरले विशेष के ध्यान दिनु होला भन्दाखेरि विदेशमा आफ्नो जुन मोबाइलमा तपाईँले त्यो ई सिमलाई सेट गर्न खोज्दै हुनुहुन्छ, नमस्तेको कुरा गर्दैछु, एनसेलको मैले अहिलेसम्म गरेको छैन, त्यसैले भन्न सक्दिनँ। एनटिसीको 100% काम गर्छ। हजुरले जुन मोबाइलमा सेटअप गर्दै हुनुहुन्छ त्यो मोबाइलले ई सिम सपोर्ट गर्छ गर्दैन त्यो सर्वप्रथम गुगल गरेर हेर्नुहोला वा आफ्नो मोबाइलको सेटिङभित्र गएर नेटवर्क म्यानेजर वा सिम म्यानेजर वा सेलुलर भनेर हुन्छ आइफोनमा, त्यो भित्र गएर ई सिमको त्यहाँ अप्सन छ छैन हेर्नुहोला वा गुगलमा गएर हजुरको मोबाइलको मोडल टाइप गरेर ई सिम सपोर्ट गर्छ गर्दैन त्यो पनि हेर्नुहोला। वा हजुरलाई कन्फ्युजन छ भने कमेन्ट गर्नुहोला, हजुरको मोबाइल मोडलले सपोर्ट गर्छ गर्दैन म हजुरलाई भनिदिनेछु। र यदि सपोर्ट गर्छ भने अब अगाडिको प्रक्रिया हजुरले आफ्नो मोबाइलमा गर्ने हो। र अब यहाँनिर हजुरले अझै एउटा कुरा विशेष के ध्यान दिनुहोला भन्दाखेरि हजुरले जब यो प्रक्रिया मोबाइलमा गर्नुहुन्छ त्यति बेला कुनै वाइफाई वा अरूको हटस्पटबाट कनेक्ट गर्नुहोला आफ्नो मोबाइलबाट। किन भन्दाखेरि हजुरले यो सिम एक्टिभ गर्ने क्रममा हजुरको अन्य सिम जुन सिमबाट गरिरहनु भएको छ त्यो डिएक्टिभेट हुनसक्छ, केही समयलाई इन्टरनेट इन्टरप्ट हुनसक्छ, त्यसले गर्दा एक्टिभेसनमा समस्या हुनसक्छ। त्यसैले वाइफाई वा हटस्पटमा कनेक्ट गर्नुहोला पहिला। तर यति भइसक्यो भने अब हजुरले आफ्नो मोबाइलमा सिम एक्टिभ गर्न सक्नुहुन्छ। अब यसको लागि हजुरले या त त्यो पेपरको जुन पठाउनु भएको छ त्यसको फोटोकपी निकाल्नु होला वा अर्को मोबाइलमा त्यो सार्नु होला। र सारिसकेपछि अब हजुरले जुन मोबाइलमा सेटअप गर्ने हो त्यो मोबाइलको सेटिङलाई खोल्नुहोस्। जस्तै म यहाँ आइफोनकोमा जाँदैछु, त्यसमा सेलुलरको अप्सनमा जान्छु, त्यहाँनिर गएर तल एड ई सिमको अप्सनमा जान्छु। एड ई सिमको अप्सनमा गएर म्यानुअली र क्युआर कोडको अप्सन मैले भेट्छु। मैले क्युआर कोडको अप्सनमा जान्छु। क्युआर कोडको अप्सनमा गइसकेपछि क्यामेरा खुल्छ क्युआर स्क्यान गर्नको लागि। मैले अर्को मोबाइलमा जुन क्युआर कोड सहितको पेपर राखेको छु त्यसलाई मैले यसबाट स्क्यान गर्छु। स्क्यान गरिसकेपछि अटोमेटिक यसले डिटेक्ट गर्छ र एक्टिभेटिङ भन्छ। एक्टिभ हुनको लागि निकै समय लगाउँछ। यहाँनिर मलाई झन्डै 15 मिनट लाग्यो एक्टिभ हुनको लागि। मैले जस्ट एक्टिभेटिङ भनौँ, मिनिमाइज भयो आफै, त्यसपछि त्यत्तिकै छोडिदिएँ र 15 मिनटपछि नेटवर्क देखाएको थियो। र मैले यहाँनिर हजुरलाई मेरो मोबाइलको स्क्रिनमा *400# त्यसै गरी *1415# हानेर पनि देखाउँछु। एक्टिभ छ, मजाले काम गरिरहेको छ, आउनुपर्ने ओटिपी सबै आउँछ। अब यो नम्बरलाई प्रयोग गरेर मैले आफूलाई आवश्यक परेको अवस्थामा मोबाइल ब्याङ्किङको लागि, ई सेवा आदिको लागि वा अन्य प्रयोगको लागि नेपाली नम्बर युज गर्न सक्छु। यसरी हजुरले विदेशमा बसी बसी नेपालको नम्बर विदिन डे प्राप्त गर्न सक्नुहुन्छ। म आशा गर्दछु हजुरलाई यो कन्टेन्ट एकदमै उपयोगी लागेको होला। यदि हजुरले भविष्यमा यस्तै कन्टेन्ट हेर्न चाहनुहुन्छ, विदेशमा बसोबास गर्दै हुनुहुन्छ भने हजुरले यो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ।
भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला, विदेशमा बस्नुहुने आफ्नो साथीभाइहरूमा पुर्याउनुहोला। आजको भिडियोमा यति नै।